रानीपुल नजिक दुखद घटना, छोराछोरीकै आँखा अगाडि रुख ढलेर मजदुरको गयो ज्यान। रुमटेक नजिक रानीपुल नजिकै रहेको निर्माणाधीन गान्तोक बाइपास सडक खण्डमा एक दर्दनाक घटना भएको छ। सडक निर्माण स्थलमा काम गरिरहेका एक मजदुरमाथि अचानक रुख ढलेर च्याप्दा उनको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा ज्यान गुमाउने व्यक्ति 45 वर्षीय सन्तोष गिरी रहेको पुष्टि भएको छ। उनी एक मेहनती मजदुर थिए। उनले आफ्नो परिवारको पेट पाल्न दैनिक श्रम गर्दै आइरहेका थिए। दुर्भाग्यवश घटनाको समयमा उनी आफ्ना दुई साना छोराछोरीसँगै कार्यस्थलमा थिए। ती साना नानीहरूले आफ्नै बुबाको मृत्यु आफ्नै आँखा अगाडि देखे। उनीहरू त्रासित भएर डराए र केवल रोइ मात्रै रहे। रुख एक्कासी ढल्यो, कोही केही गर्ने निस्किने अवस्थामै थिएन। प्रत्यक्षदर्शीहरूका अनुसार रुख एक्कासी ढलेको थियो। कसैलाई प्रतिक्रिया जनाउने समय समेत नदी त्यो रुख सिधै सन्तोष गिरीमाथि खसेको थियो। अन्य मजदुरहरू र बाटो हुँदै गइरहेका मानिसहरू तुरन्तै घटनास्थलतर्फ दौडिए, तर त्यो क्षणसम्म धेरै ढिलो भइसकेको थियो। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।